यति बेला नेपाली सेनाको हेलिकप्टर आइपुगेको छ। त्रिशुली नदीको बीचमा एक तामाङ दम्पति बिहान करिब 5 बजेतिर दाहुरा काट्न जाँदाखेरि बाढी एक्कासी आएपछि उनीहरू त्यहाँ फसेका थिए र करिब 5 बजेदेखि 8 बजेसम्म 3 घन्टा जति उहाँहरूले उक्त ठाउँमा त्यहाँ रहेको उत्तिसको रुख हामी एकैछिनमा त्यहाँ हेलिकप्टर छेउमै पुगेपछि देख्न सक्छौँ। हो, त्यो उत्तिसको बोटमा चढेर आफ्नो ज्यान जोगाउन सफल हुनुभएको थियो। करिब त्यो बोटमा ठुलो बाढी आउन्जेल उहाँहरू बस्नुभएको हामीले विभिन्न न्युजहरू पढ्दै गरेका पनि थियौँ। हामी यस भिडियोमा देख्न सक्छौँ, यो बाढी आइसकेपछि त्यहाँ खोलामा उक्त तामाङ दम्पति भने रुखमै चढेर बसिएर ज्यान जोगाउन सफल भएको थियो। उहाँहरूलाई रेस्क्युको लागि नेपाली सेनाको हेलिकप्टर आइसकेको छ र उहाँहरूले उद्धारको प्रयास गरि नै रहनु भएको यस भिडियो मार्फत हामी देख्न सक्छौँ। यति लामो समय वेट गरिसके पश्चात नेपाली सेनाको हेलिकप्टर उक्त स्थानमा आइपुगेको छ र त्यहाँ वरिपरि एकदमै धेरै स्थानीयवासीहरू उद्धार कार्य हेर्न आउनु पनि भएको छ। अहिले हामीले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती पनि देख्न सक्छौँ कि उक्त बाढीले ठुलो धनजनको क्षति पुर्याइरहेको छ। हामी यो भिडियोमा केही मात्रामा देख्न सक्छौँ उक्त दम्पति त्यहाँ रुखको छेउमा ढुङ्गामा बसिरहेको छ र उहाँहरूलाई आफ्नो ज्यान सँगसँगै त्यो डोकोको पनि माया रहेछ, किनभने त्यो डोकोलाई पनि त्यो रुखमा झुन्डाइएको त्यहाँ हामीले देखिरहेका छौँ। उहाँहरू बिहान दाउरा लिनको लागि उक्त स्थानमा जानुभएको भनेर हामीले समाचार पढेका थियौँ। उहाँहरूले आफ्नो जीवनलाई बचाउनको लागि गरेको प्रयासको हामी कुनै व्याख्या गर्न सक्दैनौँ, किनभने यस्तो कठिन अवस्थामा त्यहाँ बिहान एकदमै ठुलो बाढी आइरहेको थियो र हामीले भिडियो मार्फत पनि देखिरहेका थियौँ। त्यो अहिले उहाँहरू बसिरहनु भएको स्थानमा पनि बाढी गइरहेको थियो र उहाँहरू त्यहाँ भन्दा 1-1.5 मिटर माथि रुखको हाँगामा समातेर अड्डिएर बसिरहनु भएको थियो। उहाँहरूलाई कति गाह्रो भयो होला त्यसको हामीले कुनै अनुमान पनि गर्न सक्दैनौँ। उक्त बाढी चाइनामा हिमताल फुटिसके पछाडि आएको भन्ने अनुमान गरिएको समाचार हामीले पढेका थियौँ। यसै सन्दर्भमा हाम्रो रसुवाको नाका, जुन नेपाल रसुवाको नाका छ, उक्त नाकामा रहेको पुल पनि भत्किएको छ। मान्छेको जिन्दगी एक पल बाँच्नका लागि उसले हदैसम्मको प्रयास गर्दछ र हाम्रो समाजमा यस्तो खालको विकृति पनि हामी देख्न सक्छौँ जसले आफ्नो जीवन क्षणभरमै एकछिनमै सकिरहेको पनि देख्न सक्छौँ। हाम्रो जीवन अमूल्य छ।
पक्कै पनि हामीले आफ्नो यो जीवन जसरी पाइरहेका छौँ र त्यसलाई हामीले आफ्नो तरिकाले बिताउनुपर्छ भन्ने मेरो मान्यता हो। यो बाढीबाट करिब 18 जना बेपत्ता भएको भनेर हामीले केही रिपोर्टहरू पढेका पनि थियौँ। उक्त 18 जनामा चाहिँ नेपाल प्रहरीका 3 जना, चिनिया नागरिक र नेपालका नागरिक गरेर 17-18 जना बेपत्ता भएको त्यहाँको इलाका प्रहरी कार्यालयको बिहान आएको रिपोर्टमा मैले थाहा पाएको थिएँ। जब जब विपदहरू पर्दै जान्छन् त्यति बेला पक्कै पनि नेपालीहरूको उद्धारका लागि नेपाली सेनाले ठूलो भूमिका खेल्ने गरेको छ। जुनसुकै ठाउँमा, चाहे तराईमा होस्, चाहे पहाडमा होस्, चाहे हिमालमा होस्, जहाँ विपद पर्छ त्यहाँ नेपाली सेना अवश्य पुगेकै हुन्छ। यो प्रयासको लागि हामी नेपाली सेनालाई धेरै धेरै धन्यवाद दिन्छौँ। रेस्क्युको लागि नेपाली सेनाका एकजना रेस्क्यु नेपाल आर्मी तल दम्पति भएको ठाउँमा झरिसक्नु भएको छ। त्यहाँ माथिबाट रेस्क्यु बाकस पनि झर्दैछ र उक्त बाकसमा त्यो दम्पतिलाई राखेर सुरक्षित तवरले नेपाली सेनाले बाहिर लानेछ। हामी यति बेला हेरिरहेका छौँ, खोलो केही मात्रामा घटे पनि उद्धारका लागि मान्छे जान सक्ने अवस्था नभएपछि नेपाली सेनाको हेलिकप्टर नै आवश्यक परेको हो। उक्त उद्धार कार्य सफल बनाउनको लागि नेपाली सेनाले हदैसम्मको प्रयास गरिरहेको छ। करिब हेलिकप्टर उक्त स्थानमा आएको 7-8 मिनट भइसकेको छ र त्यहाँ उद्धारको लागि रेस्क्यु बाकस तल झरि नै सकेको छ र त्यहाँ उक्त दम्पतिलाई राखिसकेपछि त्यहाँ अब उनीहरूले कसरी सुरक्षित तवरले त्यहाँ बाँधेर उहाँहरूलाई हेलिकप्टर मार्फत माथि सुरक्षित स्थानमा लगिनेछ। हामी यस भिडियोमा देख्न सक्छौँ त्यहाँ खोला नजिकै केही घरहरू पनि रहेछन्। विभिन्न स्थानबाट स्थानीयवासी अथवा विभिन्न ठाउँबाट विभिन्न व्यक्तिहरू उक्त उद्धार कार्य हेर्नको लागि उक्त स्थानको दायाँ बायाँ पुग्नु भएको भिडियोको ब्याकग्राउन्डमा हामी देख्न सक्छौँ। यो बर्खायाममा विभिन्न ठाउँमा, चाहे हिमाल, चाहे पहाड, चाहे तराई, जुनसुकै ठाउँमा पनि विभिन्न खालका अकल्पनीय विपदका घटनाहरू घट्ने गर्दछन्। यो प्रत्येक वर्ष त्यस्तो भइ नै रहेको छ। नहोस् भन्ने हाम्रो कामना हो, तर हाम्रो भौगोलिक दृष्टिकोणले भूपरिवेष्टित राष्ट्र र भौगोलिक हिसाबले एकदमै कठिन डाँडाकाँडा रहेको ठाउँ, कुन बेला के हुन्छ हामीलाई थाहा नै हुँदैन। उक्त दम्पतिलाई नेपाली सेनाको रेस्क्यु टोलीले उद्धारको लागि त्यहाँ केही सेक्युरिटीको हिसाबले काम गरिरहेको हामी देख्न सक्छौँ। बाढी सँगसँगै लेदो पनि बगि नै रहेको यो भिडियो मार्फत हामी देखिरहेका छौँ।
केही बेरमै उक्त दम्पतिको उद्धार हुँदैछ। नेपाली सेनाको हेलिकप्टर करिब 10-11 मिनटदेखि उक्त स्थानमा रेस्क्युको लागि अड्डिने रहेको छ। तपाईँहरू हेरिरहनु भएकै होला। कामना छ हाम्रो जो त्यो दम्पति यो किनारमा फसिरहनु भएको छ, उहाँहरूको छिटो उद्धार होस्, उहाँहरूको जीवन सुरक्षित उहाँहरूले रुखमा चढेर बनाइसक्नु भएको छ, दोस्रो जीवन पाउनुभयो भन्ने लाग्छ। किनभने त्यो बाढीबाट उहाँहरू त्यसरी रुखमा चढेर आफ्नो ज्यान बचाउन त सफल भइसक्नु भएको छ र अब छिटै नै नेपाल आर्मी मार्फत उहाँहरूलाई त्यहाँबाट रेस्क्यु गरेर सुरक्षित स्थानमा लगेको हेर्नका लागि त्यहाँ उपस्थित सम्पूर्ण जनसागर चाहिरहेको छ। उहाँहरूले सरकारलाई दबाब दिनुभयो होला, त्यसै गरी विभिन्न सुरक्षा निकायहरूलाई जानकारी गराउने दबाब दिने गर्नुभयो, जसको कारणले ल उद्धार भइसकेको छ। नेपाली सेनाले उक्त ठाउँबाट
यही ल्याउँछ होला होइन?
यो फसेका दम्पतिलाई हेलिकप्टर मार्फत उद्धार गरिसकेको छ। नेपाली सेनाको लागि हामीले एकदमै धन्यवाद पनि दिनुपर्छ। धेरै धेरै धन्यवाद नेपाली सेना, नेपाल सरकार।
अब उतै लान्छ होला नि, आर्मी काम लान्छ होला नि, आर्मी काम लान्छ क्या,
विपदमा नागरिकको सुरक्षाका लागि नेपाली सेनाले ठुलो काम गर्ने गरेको छ र अहिले पनि गरेको छ।
आर्मी काम लान्छ भने
हामी उक्त दम्पतिलाई पनि शुभकामना दिन चाहन्छौँ। बाँकी जीवन एकदम सुरक्षित तपाईँहरूले बाँच्नुहोला। यहाँ धेरै नै मानिसहरू आउनुभएको छ उक्त हेलिकप्टरबाट उद्धार कार्य हेर्नको लागि र उहाँहरूले पनि पहल गर्नुभएको थियो कि यो दम्पतिलाई बचाउनको लागि बिहान 4-5 बजेदेखि विभिन्न ठाउँबाट विभिन्न व्यक्तिहरू उक्त स्थानमा आएर त्यहाँको बारेमा रिपोर्टिङ,
भरोसा त्यही भएर डोरीको होइन त। यहाँ ल्याउँदैन, किन ल्याउने भने किन ल्याउने? झारिहाल्छ नि, किन ल्याउने त?
पर्सनल रिपोर्टिङ गरेर विभिन्न सोसियल मिडियाको मार्फत आम देशवासी, विदेश, विश्वभर छरिएर रहनुभएको नागरिकहरूलाई यहाँको बारेमा भिडियो मार्फत बताउनु भएकोमा हस् धन्यवाद छ यति लामो समय भिडियो हेरिदिनु भएको लागि।
डोरी झारिहाल्छ नि, ल्याउँदैन ल्याउँदैन। ए तेरो माथि माथि लगेर उ गर्छ भनेको लाने तयारी गरिसक्यो माथि। अब कहाँनिर मिलाउँछ त्यहाँनिर झारिदिन्छ क्या, रमाइलो हो र विपद बेला।